तपाईँ चाहिँ धेरै बोल्नुहुन्छ, उहाँ चाहिँ अलिकति कम बोल्नुहुन्छ, लजाउनुहुन्छ।
म धेरै बोल्छु, उहाँ अलिक कम बोल्नुहुन्छ। मारिदिन्छु दाइ यता। के घुम्टो र सुन्टो किन ओर्नु?
हो, मन्दिरमा हो कि घरमै?
घरमै उहाँको बर्थडे परेको थियो, जन्मदिन थियो। अनि अब पछि अब ठुलो पछि अब पार्टी सार्टी गर्नु पछि गर्नु भए पनि ठिकै छ गर्नु।
तर हाम्रो साथीहरू साह्रै चित्त दुखाउनु भएको छ नि साथीहरूले।
अहिले चाहिँ अब होइन, अहिलेलाई अब त्यस्तै हिसाबले गरेको त अब के गर्नु।
माया म्यामले चाहिँ, माया बहिनीले ल त है हामीलाई त भोज खुवाउनु बोलाउनु भएन भन्ने कुरा आयो हो।
अब बोलाउँछु नि समयमा, किन टेन्सन, बोलाउँछु नि।
कहिले अब छोराको व्रतबन्धमा
छोरा जन्माउँछु अनि व्रतबन्धन गर्ने बेला बाउको छोराको सबै पार्टी एकैचोटि।
हो र? अनि उहाँले चाहिँ तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्छ? बुढी भनेर सम्बोधन गर्नुहुन्छ कि अझै पनि गर्लफ्रेन्ड जस्तै प्रेमिका भन्नुहुन्छ, के भन्नुहुन्छ? माया भन्नुहुन्छ?
नाइ, मलाई फुच्चे भन्नुहुन्छ, बुढी पनि भन्नुहुन्न, माया पनि भन्नुहुन्न, मलाई फुच्चे, मायाले फुच्चे भन्नुहुन्छ।
फुच्चे? तपाईँ फुच्चे पो हो? ए फुच्ची भन्दा चाहिँ हुन्थ्यो नि, फुच्चे भन्दा त अलिक गलत अर्थ लाग्ने हो कि?
होइन होइन, मायाले भन्नु, नाम पनि माया हो त, पहिल्यैदेखि फुच्चे फुच्चे भनेर बोलाउनुहुन्छ।
ए मायाले, नाम पनि त माया हो नि त तपाईँको।